सांस्कृतिक महासंघका प्रिय कमरेडहरूको अलिकति समय लिएको छु। नेकपा एमाले जसले जनताको सपना पुरा गर्ने दृढ अठोट लिएको छ, मलाई अहिले पनि सम्झना हुन्छ, जननेता कमरेड मदन भण्डारीले आवाज बुलन्द गर्दै भन्नुभएको थियो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। इलामले अब देशव्यापी एउटा म्यासेज दिँदैछ, मिस्टर गगन थापा, भ्रष्ट ठेकदारहरूको आडमा तपाईँ वक्तव्यबाजी गर्न छोडिदिनुहोस्। तपाईँले भन्नुभएछ नेपाली काङ्ग्रेस वंशवादको खिलाफमा छ। अनि सुहाङ नेम्बाङज्यू जस्तो उपयुक्त युवा अनुहार, शालीन, सभ्य, भव्य उम्मेद्वारलाई व्यङ्ग्य गर्दै यहाँले भन्नुभएछ नेकपा एमाले वंशवादी राजनीति गर्यो, राजतन्त्र हामीलाई चाहिँदैन। गगन थापाजी, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। तपाईँले सोच्नु भएको होला तपाईँ ग्रिसमा पापान्ड्रिउ डाइनेस्टी भङ्ग गरेर आएको एलेक्सिस सिप्रस हो, तपाईँ भ्लादिमिर जेलेन्स्की हो, तपाईँ त्यो भ्रममा नपर्नु होला। देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको नेकपा एमाले जब विजयको नजिक पुगेको छ, राता काला मण्डलहरू सण्ड मुसुण्डहरूलाई अगाडि पछाडि लगाएर हिँडिरहेको गगन थापाले भ्रमण परे हुन्छ। तपाईँले बझाङमा उठाएको उम्मेद्वार को हुनुहुन्छ? अभिषेक सिंह। अभिषेक सिंह कसको छोरो हुनुहुन्छ तपाईँलाई थाहा छ? पृथ्वी बहादुर सिंह को छोरो हुनुहुन्छ? पृथ्वी बहादुर सिंह पनि स्वर्गवासी हुनुभयो। तपाईँले त्यहाँ दिवंगत सांसदको पुत्रलाई उठाउँदा कुनै कमेन्ट गर्नुहुन्न या हिप्पोक्राट भएर, पाखण्डी भएर सुहाङ नेम्बाङजी जस्तो अत्यन्तै सुयोग्य, इमान्दार, विनयशील, निर्धारक व्यक्तित्व, बौद्धिक व्यक्तित्व जब लाल ध्वजा फहराएर जितको नजिक हुनुहुन्छ भने तपाईँ आत्तिरहनु भएको छ। म खबरदारी गर्न चाहन्छु, नेकपा एमाले आयो आयो, यो सूर्यध्वजवाहक नेकपा एमाले 16 गते पछि इलामबाट फेरि एउटा विजयको म्यासेज। म पुण्य गौतमको तर्फबाट इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले मलाई सामाजिक सञ्जालमा पनि हेरिरहनु भएको छ, जो स्वतन्त्र विचारको पनि हुनुहुन्छ, म भन्छु सबै नेपाली, सबै देशभक्त, सबै जनप्रेमी व्यक्तित्वहरूको साझा उम्मेद्वार भनेको सुहाङ नेम्बाङजी हुनुहुन्छ। सूर्यभन्दा दायाँ बायाँ नगर्नुहोला। नेकपा एमाले जिन्दाबाद। र नेकपा एमालेको सूर्यध्वजवाहक शालीन, सभ्य, भव्य, इमान्दार, बौद्धिक उम्मेद्वार सुहाङ नेम्बाङज्यूलाई भारी मतका साथ विजय गराउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।